बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपालमा पनि कोरोना भाइरसको संक्रमण तेज, एकै दिन थपिए 6700 नयाँ संक्रमित।
संख्या मात्रै होइन, शङ्काको आशंकामा आएर परीक्षण गर्ने व्यक्तिहरूमध्ये संक्रमण पुष्टि हुने अनुपात हेर्दा यो बढेर 40% को हाराहारी पुगिसकेको छ।
प्रदेश 2 को यसअघि अस्वीकृत नाम र राजधानी नै प्रदेशसभाको गोप्य मतदानबाट चयन।
बाहिर शान्त भए पनि भित्र कौतूहलपूर्ण थियो, के हुन्छ के हुन्छ भन्ने थियो, किनभने न त राजधानी जनकपुर धामको पक्षमा 2/3 पुगिरहेको थियो, न त मधेस नामको पक्षमा 2/3 पुगिरहेको थियो।
अन्तर्राष्ट्रिय प्रसङ्गमा प्रशान्त महासागरमा पानी मुनि विशाल ज्वालामुखी विस्फोट भएपछिको सुनामीका कारण टोङ्गामा ठूलो क्षति अनि संक्रमण बढेसँगै थालिने अनलाइन कक्षाका कारण महिलामा पर्ने असरबारे एक रिपोर्ट। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। प्रशान्त महासागरमा पानीमुनि भएको विशाल ज्वालामुखी विस्फोटले निम्ति आएको सुनामीका कारण टोङ्गामा ठूलो क्षति पुगेका विवरण आएका छन्। सञ्चार सम्पर्क नहुँदा उक्त टापु राष्ट्रको अवस्था चाहिँ स्पष्ट हुन सकेको छैन। राजधानी नुकुआलोफाबाट झण्डै 65 किलोमिटर उत्तरमा अवस्थित हुङ्गा टोङ्गा हुङ्गा हाआपाई ज्वालामुखी शनिबार विस्फोट भएको थियो। सयौं किलोमिटर टाढा रहेको अमेरिकासम्म विस्फोटको आवाज सुनिएको थियो। ज्वालामुखी विस्फोटपछि 1 मिटरभन्दा अग्लो छालले टोङ्गाको तटीय क्षेत्रमा प्रहार गरेको थियो। यो जाडो यामको ठूलो आँधीले भीषण हिमपात निम्त्याएसँगै अमेरिका र क्यानाडाका 8 करोडभन्दा बढी मानिस मौसम सम्बन्धी चेतावनीबीच बस्न बाध्य भएका छन्। दक्षिण पूर्वी राज्यहरूका 1,45,000 भन्दा बढी मानिसलाई विद्युत आपूर्ति बन्द भएको छ भने हजारौं हवाई उडान रद्द भएका छन्। भर्जिनिया, जोर्जिया, नोर्थ तथा साउथ क्यारोलाइना राज्यले आपतकाल घोषणा गरेका छन्। मौसम सम्बन्धी अमेरिकी निकाय NWS का अनुसार कतिपय क्षेत्रमा 1 फिटसम्म बाक्लो हिउँ पर्ने अनुमान गरिएको छ। हिमपातका कारण यातायात सेवा, बिजुली आपूर्ति अवरुद्ध हुने र बोट बिरुवामा क्षति हुने NWS ले जनाएको छ। अस्ट्रेलिया सरकारले देश निकाला गरेपछि टेनिस स्टार नोभाक जोकोभिच सर्बिया फर्केका छन्। कोभिड खोप नलगाएको विषयलाई लिएर भिसा सम्बन्धी कानुनी लडाई हारेपछि आइतबार उनलाई अस्ट्रेलियाबाट निकाला गरिएको थियो। सोमबार सुरु भएको यो वर्षको अस्ट्रेलियन ओपन टुर्नामेन्ट खेलाडीहरूको भिसा सम्बन्धी समस्यालाई लिएर ओझेलमा परेको छ। अस्ट्रेलियाको आप्रवासन कानुन अनुसार 34 वर्षीय जोकोभिचले अब अर्को 3 वर्षका लागि त्यहाँको भिसा पाउने छैनन्। तर प्रधानमन्त्री स्कट मोरिसनले जोकोभिचलाई उपयुक्त स्थितिमा छिटै प्रवेश अनुमति दिन सकिने बताएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अमेरिकाको टेक्सस स्थित एउटा यहुदी प्रार्थना स्थलमा भएको बन्धक प्रकरणसँग सम्बन्धित अनुसन्धानको सिलसिलामा इङ्ल्यान्डमा 2 जना पक्राउ परेका छन्। होलिभेलमा शनिबार प्रहरीसँग धकेला धकेल भएपछि प्रहरीले गोली चलाउँदा 44 वर्षीय ब्रिटिस नागरिक मलिक फैसल अक्रम मारिएका थिए। दक्षिणी म्यान्चेस्टरमा आइतबार पक्राउ गरिएका 2 युवाको उमेर तथा लैङ्गिक पहिचान खुलाइएको छैन। ग्रेटर म्यान्चेस्टर प्रहरीले स्थानीय समुदायसँग संवाद गरिरहेको र अमेरिकी छानबिनमा सघाइरहेको जनाएको छ। आक्रमण सम्बन्धी अनुसन्धानको सिलसिलामा ती दुईलाई पक्राउ गरिएको र सोधपुछ भइरहेको अधिकारीहरूले बताएका छन्। विदेशबाट आएको पार्सल ग्रहण गरेकी एक महिलालाई ओमिक्रोन संक्रमण भएको विवरण बीच बेजिङका अधिकारीहरूले विदेशबाट सामान मगाउने काम रोक्न आग्रह गरेका छन्। संक्रमित भएकी ती महिलाले कहीँ कतैको भ्रमण नगरेको अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार उनले लिएको पार्सलमा भाइरसका 4वटा अंश फेला पारिएको थियो। बेजिङमा शीतकालीन ओलम्पिक सुरु हुन 3 हप्ताभन्दा कम समय बाँकी रहेका बेला अधिकारीहरूले कडा प्रतिबन्धहरू लगाएका छन्। त्यहाँ पुग्न साथ मानिसहरूले कोभिड परीक्षण गराउन अनिवार्य गरिएको छ। र कोरोना भाइरस महामारी बीच विश्वका अति धनाढ्यहरू अझ बढी धनी भएको तर गरिबहरू झन गरिबीतर्फ धकेलिएको परोपकारी संस्था अक्सफामको अध्ययनले देखाएको छ। अध्ययन प्रतिवेदन अनुसार विपन्न मानिसको आय न्यून भएकोले विश्वमा दैनिक 21,000 मानिसको ज्यान गयो, जबकि सन् 2020 को मार्च यता विश्वका शीर्ष 10 धनाढ्यहरूको कुल सम्पत्ति 2 गुणाभन्दा बढी भएको पाइएको छ। दाभोसमा वर्ल्ड इकोनोमिक फोरमको बैठक सुरु हुँदा अक्सफामले विश्वमा व्याप्त असमानताबारे आफ्नो प्रतिवेदन सार्वजनिक गर्दै आएको छ। दाभोस बैठकमा हजारौंको संख्यामा व्यापारी तथा राजनीतिक नेता, चर्चित व्यक्ति, अभियानकर्मी, अर्थशास्त्री र पत्रकार भेला हुने गर्छन्। स्विट्जरल्यान्ड स्थित स्की रिजोर्टहरूमा भेला भएर उनीहरू छलफल, खानपान सहितका रमाइला भेला र परिचय गर्ने कार्यक्रममा सहभागी हुन्छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसबाट आज एकै दिन 6700 भन्दा धेरै मानिस संक्रमित भएका छन्, जुन संख्या केही महिना यताको सबैभन्दा धेरै दैनिक वृद्धि हो। पछिल्ला केही दिन यता नयाँ भेरिएन्ट ओमिक्रोनका कारण संक्रमणको गति तेज भएको ठानिएको छ। सरकारले माघ महिनाको मध्यसम्ममा संक्रमण उत्कर्षमा पुग्ने अनुमान गरेको छ। जनस्वास्थ्यविदहरूले जोखिम कम गर्न जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना नै उत्तम विकल्प रहेको बताउने गरेका छन्। सरकारले खोप लगाएकाहरूको स्वास्थ्य जटिल बन्ने अनुपात कम रहेको भन्दै खोप लगाउन प्रेरित गर्ने गरेको छ। संक्रमितको संख्या आज ह्वात्तै बढेपछि बीबीसीसँग कुरा गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भने,
कोभिड-19 संक्रमण पुष्टि हुने अनुपात गएको 2 हप्तामा हामीले हेर्दा तीव्र गतिमा त्यो अनुपात बढेर गएको छ। संख्या मात्रै होइन, शङ्काको आशंकामा आएर परीक्षण गर्ने व्यक्तिहरूमध्ये संक्रमण पुष्टि हुने अनुपात हेर्दा यो बढेर 40% को हाराहारी पुगिसकेको छ। जुन उसको 17, 18, 19 तिर हेर्दा 1 देखि 2% को हाराहारीमा थियो। यसलाई पछिल्लो नयाँ भेरिएन्टको बढी संक्रामक प्रवृत्ति र हाम्रो जनस्वास्थ्यका मापदण्ड पालना गर्ने कुराहरूमा बढेको उदासीनतासँग पनि जोडेर हेर्न सकिन्छ।
यो वृद्धि दर जुन अहिले देखियो, यसले स्वास्थ्य मन्त्रालयले पहिले प्रक्षेपण गरेको भन्दा यो माघ महिनाभित्र 1.5 लाख संक्रमितको संख्या पुग्ने भन्ने जुन अनुमान थियो त्योभन्दा बढ्ने जस्तो देखियो हो।
कोभिड-19 को यो पछिल्लो भेरिएन्टलाई लिएर स्वास्थ्य मन्त्रालयले द्रुत प्रतिकार्य योजना बनाउने क्रममा केही कुराहरू अनुमान गरेका हुन्छौँ, जुन अनुमानका आधारमा संक्रमणलाई हामीले निश्चित गतिभित्र राख्न सक्छौँ भन्ने अनुमान गरिएको हुन्छ। त्यो अनुमानहरू कमजोर भए, त्यो अनुमानहरू मिलेनन् भने संक्रमणको गति पनि हामीले भनेको गतिमा जाने अवस्था आउँदैन। अहिलेसम्मको हिसाबले हेर्दा अब यो संक्रमणको चक्र तोड्न अलि व्यवस्थित तरिकाले सर्वसाधारणको, समुदायको, परिवारको भूमिका अझ संवेदनशील हुनुपर्छ भन्ने कुरा चाहिँ अहिलेको तथ्याङ्कहरूले देखाउँछन्। यद्यपि जुन गतिमा यो संक्रमण यतातिर पुष्टि भएको अथवा बढेको देखिन्छ, त्यही गतिमा अस्पताल भर्ना हुने गति बढेको भए अहिलेसम्म हामीलाई निकै गाह्रो हुने अवस्था हुन्थ्यो। भर्ना हुनेहरूको संख्या पनि बढ्दै गएको छ, तर विशेष त कोभिड-19 विरुद्ध खोप नलगाएका व्यक्तिहरूको संख्या बढी देखिन्छ। स्वास्थ्य कर्मीहरू पनि बढी संक्रमित भइरहेको अर्को चुनौती हामीलाई छ। यही चुनौतीका बीच हामीले व्यवस्थापन गर्नु परेको छ। अहिलेसम्मको अनुमान स्वास्थ्य मन्त्रालयले गरेकै अनुमानको आधारमा छ। यसलाई अबका दिनमा समुदायले गर्ने कामहरूको, भूमिकाहरूको जुन हामीले अपेक्षा गरेर गरिएको अनुमान छ, त्यो अनुमानहरू चाहिँ अलिक बढाउनु पर्ने, अलिक कडाइ गर्नुपर्ने चाहिँ देखिन्छ।
नयाँ भेरिएन्ट ओमिक्रोन चाहिँ त्यति घातक छैन भनेर सामान्य रूपमा लिएको अथवा अलिक बढी हेलचेक्राइ गरेको जस्तो देखिने, अनि अर्कोतिर जसले समाजलाई अगाडि डोर्याउनु पर्ने, शिक्षा दिनुपर्ने राजनीतिज्ञहरू, उपल्लो दर्जाका अधिकारीहरू, सत्तासीन मान्छेहरू, उनीहरूको पनि हेलचेक्राइले गर्दाखेरि यसलाई गम्भीरतापूर्वक लिन सकिरहेका छैन कि सर्वसाधारणले?
यसमा हामीले दुईटा पाटो हेर्नुपर्छ। एउटा जनस्वास्थ्यको मापदण्ड पालना गर्ने कुराहरूमा नयाँ भेरिएन्टलाई कसरी समुदायले बुझेको छ, व्यक्तिले बुझेको छ भन्ने एउटा पाटो। अर्को कोभिड-19 विरुद्धको खोप लगाइसकेपछि अब मलाई केही पनि हुँदैन भन्ने बुझाइ अलिक बढी भए जस्तो देखिन्छ। अर्को यसको जोखिम कम छ भन्ने कुराहरू सर्वसाधारणले बुझिरहँदा यसको अनुपात कम हो। अनुपात कम भए पनि 100 जनामा एकजनालाई जटिलता हुने कुरामा त्यो एकजना भनेको मै परे भने मेरो लागि त त्यो 100% हो भन्ने कुरा हामीले बुझ्न सकेनौँ भन्ने जस्तो देखिन्छ। जनस्वास्थ्यका मापदण्ड पालना गर्ने कुरामा जुनसुकै ओहदा, जुनसुकै वर्गका मानिसहरू, त्यो एउटा केवल व्यक्ति हो, एउटा मान्छे हो भाइरसको लागि, त्योभन्दा फरक उसको कुनै ओहदा, कुनै वर्ग, कुनै पेसा व्यवसाय हुँदैन। भाइरसले शरीरभित्र प्रवेश गरेपछि त्यो शरीरले त्यो भाइरससँग गर्ने प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुरा म र अर्को व्यक्तिमा एकदमै फरक हुन्छ, उस्तै खालको हुँदैन। हामीले समग्रतामा कुरा गरिरहँदा अनुपातको हिसाबले कुरा गर्छौँ, तर व्यक्तिको हिसाबले कुरा गर्दा त्यो अनुपात काम लाग्दैन।
अब अन्त्यमा डाक्टर अधिकारी, यो सरकार आइसकेपछि खोपको मौजदा चाहिँ बढी भयो, तर खोप अभियान तीव्रताका साथ अगाडि बढाउन सकेन अथवा मानिसहरूलाई खोप लगाउन अभिप्रेरित गर्न सकेन, खोप दिन सकेन भन्ने आलोचना भइरहेको छ।
हामीले खोपलाई गएको माघ 14 गते अभियान शुभारम्भ गरेदेखि तीव्रता दिने गरी प्राथमिकतामा राखेरै काम गरिराखिएको अवस्था हो। बीचमा हाम्रो बसभन्दा बाहिरका कारणले हामीले समयमा खोपहरू ल्याउन पाउन सकेनौँ र खोपको गति जुन हिसाबले जानु पर्थ्यो त्यसरी जान सकेन केही समयका लागि। तर समग्रतामा हेर्ने हो भने असोजसम्ममा जति लक्ष्य लिएका थियौँ त्यसै अनुसार प्रगति गरेका छौँ। सुधार गर्ने ठाउँ जहिले पनि हुन्छ, यहाँनिर अलिकति गर्न पाएको भए अझ बढी हुन्थ्यो भन्ने हामीलाई पनि लागेको ठाउँहरू छन्। बीचमा हामीलाई दोस्रो लहरपछि संक्रमण घट्दै गएपछि अब संक्रमण सकियो होला, कोभिड-19 को कुनै जोखिम छैन भन्ने मानसिकता समाजमा बढी हुनु र अर्को धेरै मानिसहरू खोपको दायरामा नआउने खालको वातावरण हुनु र त्यसलाई हामीले हेरेर रणनीतिहरू फरक गर्दै घर नजिकसम्म पुग्ने वातावरणहरू बनाउँदै खोपलाई व्यवस्थित गर्दै गयौँ। अहिले पछिल्लो समय माघ 7 गतेपछि सरकारले सार्वजनिक स्थलमा खोप लगाएको प्रमाण भएका आधारमा मात्र प्रवेश गर्न दिने भनेर जुन बाध्यकारी अवस्था जस्तो बनाइयो। अर्को नयाँ संक्रमण तीव्र गतिमा अगाडि बढ्दै गयो। यसले गर्दा मानिसलाई होइन कोभिड-19 को संक्रमण त सकिएको रहेन रहेछ, संक्रमण पनि त्यसै बढिरहेको छ, म सुरक्षित हुनुपर्छ, मेरा मानिसलाई सुरक्षित राख्नुपर्छ भन्ने हिसाबले समाजको बुझाइ फरक भएर अहिले पछिल्लो समय अलिक खोप लगाउन आउने मानिसहरूको संख्या बढ्दै गरेको छ, जसले हामीले लिएको लक्ष्य अनुसारको प्रगति प्राप्त गर्नलाई अझ सहज हुन्छ र अझ धेरै मानिसलाई चाँडै कोभिड-19 संक्रमणको जोखिमबाट बचाउन सक्ने अवस्था सिर्जना हुन्छ भन्ने सरकारको अपेक्षा छ।
उनी थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। अब लागौं जनकपुर, जहाँ प्रदेश सभाले प्रदेश 2 को राजधानी र नामको टुङ्गो लगाएको छ। अस्थायी मुकाम जनकपुर नै राजधानी रहने भएको छ भने प्रदेशको नाम मधेस तोकिएको छ। गोप्य मतदानबाट प्रदेश सभाका 2/3 सदस्यले उक्त निर्णय लिएका हुन्। प्रदेश 1 बाहेक अन्य 5वटा प्रदेशले यसअघि नै टुङ्गो लगाइसकेका छन्। जनकपुरबाट थप जानकारी दिँदैछन् हाम्रा संवाददाता ब्रिज कुमार यादव।
जनकपुर धाम राजधानीको प्रस्ताव पास होला भन्नेमा धेरै सभासदहरू ढुक्क थिए, तर नाममा विवाद होला कि नाम अर्किन्छ कि भन्ने पनि थियो र गोप्य मतदान भएको थियो। बाहिर शान्त भए पनि भित्रको वातावरण एक हिसाबले एकदम कौतूहलपूर्ण थियो, के हुन्छ के हुन्छ भन्ने थियो। किनभने यो दलगत रूपमा न त राजधानी जनकपुर धामको पक्षमा 2/3 पुगिरहेको थियो न त मधेस प्रदेश नामको पक्षमा 2/3 पुगिरहेको थियो। पहिले जुन प्रस्ताव थियो राजधानीको विषयमा, सभामुख सरोज कुमार यादवले मतदानको परिणाम घोषणा गर्दा प्रस्तावको पक्षमा 78 जना सभासदले मतदान गरे, 5 जनाले मतदानमा भाग लिएन र विपक्षमा 21 जनाले मतदान गरे भनेर घोषणा गरेपछि सभासदले एकअर्कालाई बधाई दिइरहेका थिए, धेरै खुसी भएको थियो। त्यस पछाडि 1 घण्टाका लागि प्रदेश सभाको बैठक स्थगित भएर फेरि अर्को बैठक प्रारम्भ भयो। त्यस बैठकमा मधेस प्रदेशको विषयमा छलफल भयो। छलफलपछि गोप्य मतदान प्रक्रियामा नै त्यसलाई पनि निर्णयार्थ लगिएको थियो। त्यसमा भोटिङ हुँदा 5 जना त्यसमा पनि अनुपस्थित भएको थिए र 99 जनाले मतदानमा भाग लिए। सभामुख सरोज कुमार यादवले प्रस्तावको पक्षमा अर्थात् मधेस प्रदेशको पक्षमा 80 जनाले मतदान गरेको र विपक्षमा 19 जनाले मतदान गरेको घोषणा गरे।
करिब करिब 2 वर्ष पछाडि फर्किँदा यही नाम र यही राजधानी अस्वीकृत भएको थियो, त्यो पृष्ठभूमि अलिकति उल्लेख गरिदिनुहोस् न।
2076 साल चैत महिनामा गोप्य मतदानबाट जनकपुर धाम राजधानी पनि अस्वीकृत भएको थियो र मधेस प्रदेश पनि अस्वीकृत भएको थियो।
त्यहाँको अङ्कगणित हेर्दाखेरि त अघिल्लो पटक मतदान हुँदा नेकपा एउटै थियो, एक ठाउँमा मत परेको जस्तो देखिन्छ। अहिले त्यो विभाजनले गर्दाखेरि पनि यो नाम र राजधानी तोक्न सहज भएको जस्तो देखियो, किनभने त्यहाँ विभाजन भइसकेपछि मत पनि बाँडिया छ होइन?
हो, त्यो भएको छ। यसपटक माओवादी केन्द्रले खुलेरै मधेस प्रदेशको पक्षमा र जनकपुर धाम राजधानीको पक्षमा समर्थन जनायो। यो नेकपा एकीकृत समाजवादी पार्टीले खुलेर त समर्थन जनाएन, तर केही सांसदहरूले मतदान गरेको अनुमान गरिएको छ। काङ्ग्रेसका पनि केही सभासदहरूले मधेस प्रदेशको पक्षमा मतदान गरेको अनुमान गरिएको छ, जबकि नेपाली काङ्ग्रेस मधेस प्रदेश कुनै हालतमा नाम राख्न हुँदैन भन्ने पक्षमा थिए, अरानमा थिए।
वीरगञ्जलाई राजधानी बनाउने विषयमा त विगतमा आन्दोलन पनि भएको थियो, त्यहाँको सांसदहरूको मनस्थिति चाहिँ कस्तो छ अहिले?
बारा, पर्सा, रौतहटका सांसदहरूले पनि जनकपुर धामको पक्षमा भोट हालेका छन्। खास गरेर जसपा र लोसपाका सांसदहरू, त्यस पछाडि माओवादीका सांसदहरूले जनकपुर धाम राजधानीकै पक्षमा भोट हालेका छन्।
कार्यकर्ता पंक्तिमा अथवा त्यस यो वीरगञ्ज क्षेत्रका नागरिक अगुवाहरूमा चाहिँ कस्तो खालको प्रतिक्रिया आउला अथवा आइराखेको छ, कुनै सङ्केत पाइएको छ अहिलेसम्म?
जस्तो हिजो नै मुख्यमन्त्रीको वीरगञ्ज स्थित निवास अगाडि विरोध प्रदर्शन भएको थियो, वीरगञ्ज राजधानी बनाउनु पर्छ भन्नेमा मुख्यमन्त्रीले सहयोग गरेन भनेर। त्यो आक्रोशहरू त स्वाभाविक रूपमा त्यहाँ देखिन सक्छन्। यद्यपि अहिले तत्कालै त्यस्तो कुनै प्रतिक्रियाहरू प्राप्त भइसकेको छैन र अन्य राजनीतिक दलहरूले पनि यो राजनीतिक दृष्टिकोणले पनि आफूलाई फाइदा लिन पनि यो जसपा लोसपा लगायतका दलका सभासदहरू जसले जनकपुर धाम राजधानीको पक्षमा मतदान गरे उनीहरूलाई त्यहाँ कमजोर बनाउन यही विषयमा यही मुद्दा उठाउन पनि त्यो विरोध हुन सक्छ।
उनी थिए जनकपुर स्थित हाम्रा संवाददाता ब्रिजकुमार यादव। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सञ्जय ढकाल र गनी अन्सारी।
नेपाल सरकारका प्रवक्ताले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूमि रहेको र सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनको यो भनाइलाई तपाईँ कसरी लिनुहुन्छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौँ। प्राप्त जवाफमध्ये केहीलाई यहाँ समेटेका छौँ।
ट्विटरमा भूपेन्द्र शाह ठकुरी लेख्छन्, सरकारले लिपुलेख लिम्पियाधुरा कागजी रूपमा मात्रै हाम्रो भन्नु भनेको राजनीतिक दुनो सोझ्याउनु हो। कूटनीतिक पहल गर्न नचाहने, वार्ता संवाद नगर्ने, संयुक्त राष्ट्र सङ्घ र सार्क राष्ट्रमा नेपालले भूमि अतिक्रमणबारे आफ्नो भनाइ राख्न नसक्नेले रुमानी सपनामा हाम्रै हो भन्नु अनौठो लाग्दैन।
निरोज अधिकारीको तर्क छ, नेपाल सरकारको यस किसिमको प्रतिबद्धतालाई सकारात्मक पहल त अवश्य मान्न सकिएला, तर परराष्ट्र मन्त्रालयले न कुनै विज्ञप्ति सार्वजनिक गरेको छ न भारतलाई कूटनीतिक नोट नै पठाएको छ, जसले गर्दा सरकारको आधिकारिक धारणामै शङ्का उत्पन्न गराएको छ।
गणेश प्रसाद नेउपानेको धारणा छ, सरकारले भनेर मात्रै हुँदैन, भन्ने काम त जनता र मिडियाले पनि गर्छन्। सरकारले त कूटनीतिक पहल गरेर भूमि फिर्ता ल्याउने प्रयास गर्नुपर्छ। पूर्व प्रधानमन्त्री सुशील कोइराला र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भारतलाई पठाइएको कूटनीतिक नोटको कुनै जवाफ किन आएन? त्यसको पनि जवाफ माग्नुपर्छ।
कमल बडुवालले लेखेका छन्, देशका ठूला राजनीतिक दलहरूको चुनावी नारा मात्र बनेको छ यो विषय। कालापानी, लिपुलेक र लिम्पियाधुरा मात्र होइन, तराई क्षेत्रको थुप्रै सिमानामा यस्तै गुनासो सुनिन्छ। आफ्नो भूमि, सीमा र राष्ट्रियताको सवालमा कुरा उठाउँदा हरेक राजनीतिक दलले दलभन्दा माथि उठेर तत्काल कूटनीतिक पहल गर्नुपर्छ।
जेबी गाउँलेको धारणा छ, प्रतिबद्ध छौ भन्ने मात्र कि छलफल अगाडि बढाउन सक्रियता पनि देखाउने हो? यो प्रतिबद्धता जनाउन लागेको त अहिलेदेखि हो र? सीमा विवाद सल्टाउँछौ भन्दै यता प्रतिबद्धता जनाइराख्ने, उता भारत एकतर्फी रूपमा अघि बढिरहने। हुँदा हुँदा अहिले त लिपुलेख लिम्पियाधुरामा भारतले सरकारलाई सुइको नै नदी सडक निर्माण गरिरहेको छ। हाम्रो सरकार हेरेको हेरै छ।
चन्द्रदत्त सापकोटा लेख्छन्, स्पष्ट रूपमा नेपाली भाषामा भन्नुपर्दा नेपाल सरकारले भारत सरकारसँग यो सम्बन्धमा कुरा गर्नै सक्दैन अनि कूटनीतिक पहल गर्ने भनेर झारा टार्ने काम मात्र गर्छ।
विकास डिपीको तर्क छ, जिम्मेवार ठाउँमा आसीन भएपछि सबै नेताले दिने भनेको आश्वासन मात्रै रहेछ। कूटनीतिक माध्यमबाट वार्ता गरी सीमा विवाद समाधान गरिन्छ भनेको सुन्दा सुन्दा सारा नेपालीको कान पाक्ने स्थिति आइसक्यो। हाम्रा नेता गफ बढी गर्ने भए, काम भने सिनको पनि नभाँच्ने भए। चुनावताका जनतालाई अनेक आश्वासन दिने अनि निर्वाचित भएपछि काम भने एउटा पनि गर्न नसक्ने।
हेम शर्माको सुझाव छ, नेपाल सरकारका प्रवक्ताले भनेका कुरा औपचारिकतामा मात्रै सीमित नहोस्। हरेक नेपालीले आफ्नो राष्ट्र सग्लो र स्वाभिमान सहितको देख्न चाहन्छन्। सरकारका प्रवक्ताका भनाइलाई वास्तविकतामा परिणत गर्नका लागि ठोस कदम चालियोस् र मित्र राष्ट्रसँग समस्या समाधान गर्न थप पहल गरियोस्। यो कार्यले मित्र देशलाई पनि फाइदा नै हुन्छ।
शिशिर गिरीको धारणा छ, भन्नुभन्दा पनि व्यावहारिक रूपमा नै नेपाल राज्यको भूमिमाथि भारतीय हस्तक्षेपका विरुद्धमा केही कदम चाल्न जरुरी छ। ऐतिहासिक प्रमाण र दस्तावेजले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको हो भन्ने जान्दा जान्दै भारतीय सरकारको हस्तक्षेपको विरोधमा हामी नेपाली जनता एक भएर लाग्न जरुरी छ।
अब केही अन्तर्राष्ट्रिय विषय। प्रशान्त महासागरमा पानी मुनि विशाल ज्वालामुखी विस्फोट भएपछिको सुनामीका कारण टोङ्गामा ठूलो क्षति पुगेको विवरण प्राप्त भएको छ। तर संचार सम्पर्क विच्छेद भएकाले उक्त टापु राष्ट्रको अवस्था स्पष्ट हुन सकेको छैन। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी।
राजधानी नुकुआलोफाबाट झन्डै 65 किलोमिटर उत्तरमा अवस्थित हुङ्गा टोङ्गा हुङ्गा हाआपाई ज्वालामुखी शनिबार विस्फोटन भएको थियो। उक्त विस्फोटन सयौं किलोमिटर टाढा रहेको अमेरिकासम्म सुनिएको थियो। ज्वालामुखी विस्फोट भएपछि 1 मिटरभन्दा अग्लो छालले टोङ्गाको तटीय क्षेत्रमा प्रहार गरेको थियो। न्युजिल्यान्डले ज्वालामुखी र त्यसले सिर्जना गरेको सुनामीको प्रारम्भिक मूल्याङ्कनका लागि त्यहाँ आफ्नो एउटा विमान पठाएको जनाएको छ। उक्त विस्फोटले प्रशान्त क्षेत्रका टापुहरूलाई खरानीले ढाकेको छ भने त्यहाँ विद्युत र सञ्चार सम्पर्क विच्छेद भएको छ। रेड क्रसले बीबीसीलाई बताए अनुसार ज्वालामुखी विस्फोट भएपछि 80,000 जति मानिस प्रभावित भएका हुन सक्छन्। न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डर्नले सुनामीले उल्लेख्य क्षति पुर्याएको बताएकी छन्। न्युजिल्यान्ड र अस्ट्रेलियाले निरीक्षण गर्न तथा क्षतिको आकलन गर्न विमानहरू पठाउन लागेका छन्। आइतबार आर्डर्नले खरानीका कारण खानेपानीलाई दूषित पारेको विवरण आइरहेको भन्दै स्वच्छ पानी पठाउने काम महत्त्वपूर्ण हुने बताएकी थिइन्। न्युजिल्यान्डको डिफेन्स फोर्सले आफ्नो एउटा विमान त्यसतर्फ गइसकेको जनाएको छ। फिजी स्थित रेड क्रसकी एक अधिकारीले त्यहाँ तत्काल सहायता आवश्यक भएको बताएकी छन्। टोङ्गाभरि ज्वालामुखी विस्फोट वा विस्फोटले निम्त्याएका सुनामी तथा बाढीका कारण झन्डै 80,000 जति मानिस प्रभावित भएको हाम्रो आशंका छ, उनले भनिन्। उक्त घटना मानिसहरूलाई छक्क पार्ने गरी भएकाले पर परका टापुमा बस्ने मानिसबारे हामी चिन्तित छौँ अनि हामी मानिसहरूबाट कुरा सुन्न चाहन्छौँ। अधिकारीहरूले सर्वसाधारणलाई बोतलको पानी मात्र पिउन र मास्क लगाएर बस्न भनेका छन्। शनिबार पानी मुनिबाट ज्वालामुखी विस्फोट हुँदा आकाशमा धुवाँ र खरानीको विशाल मुस्लो देखिएको थियो।
अर्को विषय, कोभिड महामारी फैलिएका बेला विश्वका सर्वाधिक धनी मानिसहरू अझ बढी धनी भएको तर विपन्नतामा बाँचिरहेका मानिसहरू अझ गरिबीतिर धकेलिएको अक्सफाम नामक परोपकारी संस्थाले जनाएको छ। उक्त संस्थाको प्रतिवेदन अनुसार विपन्न मानिसको आय न्यून भएका कारण विश्वमा दैनिक 21,000 मानिसको मृत्यु भयो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सञ्जय ढकालबाट।
तर सन् 2020 को मार्च यता विश्वका शीर्ष 10 धनाढ्यहरूको कुल सम्पत्ति 2 गुणाभन्दा बढी भएको उसले जनाएको छ। डाभोसमा वर्ल्ड इकोनोमिक फोरमको बैठक सुरु हुँदा अक्सफामले विश्वमा व्याप्त असमानताबारे आफ्नो प्रतिवेदन सार्वजनिक गर्दै आएको छ। डाभोस बैठकमा हजारौंको संख्यामा व्यापारिक तथा राजनीतिक नेताहरू, चर्चित व्यक्ति, अभियानकर्मी, अर्थशास्त्री र पत्रकारहरू भेला हुने गर्छन्। उनीहरू स्विजरल्यान्ड स्थित स्की रिजोर्टहरूमा भेला भएर छलफल, खानपान सहितका रमाइला भेला र चिनापर्ची गर्ने कार्यक्रममा सहभागी हुन्छन्। यद्यपि यस साताको लागि तय गरिएको उक्त बैठक यस वर्ष पनि ओमिक्रोन भेरिएन्ट देखा परेसँगै लगातार दोस्रो वर्ष अनलाइन मार्फत हुँदैछ। यस साताका छलफलमा महामारीपछिको सम्भावित भावी बाटो, खोप असमानता र ऊर्जाको विषय समेटिने बताइएको छ। अक्सफाम जीबी ग्रेट ब्रिटेनका प्रमुख कार्यकारी धनञ्जयन श्रीस्कन्द राजाले अक्सफामले आर्थिक, व्यावसायिक र राजनीतिक क्षेत्रका प्रबुद्ध व्यक्तिको ध्यान आकृष्ट गर्न सकियोस् भनेर यो समयमा प्रतिवेदन सार्वजनिक गर्ने गरेको बताएका छन्। यो वर्ष जे भइरहेको छ त्यो मापन गर्न सकिने भन्दा परको छ। महामारीको बेला दिनदिनै जसो एउटा नयाँ अर्बपति थपिएका छन्, जबकि विश्वको 99% जनसङ्ख्या लकडाउनका कारण सकसमा छन्। अन्तर्राष्ट्रिय व्यापार कम भइरहेको छ, अन्तर्राष्ट्रिय पर्यटकहरू कम भइरहेका छन् र त्यसको परिणामस्वरूप थप 16 करोड मानिसहरू गरिबीतर्फ धकेलिएका छन्, उनको भनाई। अक्सफामले उद्धृत गरेको फोर्ब्सको तथ्याङ्क अनुसार विश्वका 10 सर्वाधिक धनी व्यक्तिमा Elon Musk, Jeff Bezos, Bernard Arnault तथा परिवार, Bill Gates, Larry Ellison, Larry Page, Sergey Brin, Mark Zuckerberg, Steve Ballmer र वारेन बफेट छन्। समग्रमा उनीहरूको सम्पत्ति 700 अर्ब अमेरिकी डलरबाट 15 खर्ब डलर पुगेको छ। यद्यपि त्यसमा मस्कको सम्पत्ति 1000% भन्दा धेरैले बढेको छ भने गेट्सको हकमा 30%को मात्र वृद्धि छ। विश्व ब्याङ्कबाट पनि प्राप्त हुने तथ्याङ्कमा आधारित हुने अक्सफामको प्रतिवेदनले स्वास्थ्य स्याहार, भोकमरी, लैङ्गिक हिंसा र जलवायुका असरले प्रत्येक 4 सेकेन्डमा एकजनाको मृत्यु गराइरहेको जनाएको छ। उसले 16 करोडभन्दा धेरै मानिसहरू दैनिक 5.5 डलरभन्दा कममा काम गरिरहेको जनाउँदै कोभिड नभएको भए त्यसो हुँदैन थियो भनेको छ। विश्व ब्याङ्कले दैनिक 5.5 डलरको कमाईको आधारलाई उच्च मध्यम आय भएका देशको गरिबी मापन गर्न प्रयोग गर्छ।
अब अन्तिम विषय, कोरोना भाइरसको संक्रमण पुनः बढ्न थालेपछि कतिपय विद्यालयहरूले अनलाइन मार्फत अध्यापन सुरु गर्न थालेका छन्। यसले फेरि एकपटक कामकाजी महिलाहरूलाई सन्तानको पढाइ वा आफ्नो काम कुन रोज्ने भन्ने तनावमा पुर्याइदिएको कतिपयको अनुभव छ। कोभिड महामारीले पहिले धेरै महिलाहरूलाई बेरोजगार बनाइसकेको अवस्थामा यस्तो अवस्था दोहोरिन नदिन बालबालिकाको सिकाइ र तिनका आमाहरूको आर्थिक रूपमा आत्मनिर्भर बन्ने अभियानको निरन्तरताको लागि सरकारी तहबाट विशेष पहल हुनुपर्ने जानकारहरू बताउँछन्। थप चर्चा गर्दैछिन् मतिना त्वानाबासु।
गएको लकडाउनमा डिनाले छोराको पढाइको माया मारिन्। एक वर्ष नपढ्दा के नै बित्छ र भन्ने लागेर उनले आफ्नो कामलाई निरन्तरता दिइन्। तर यसपालि पनि त्यही गर्न सम्भव भएन।
उनले एउटा ट्याब्लेट किनिन्। त्यसमा आफ्नी आमालाई जुम खोल्न सिकाइन्। तिनै आमाले नातिलाई पढ्न सघाइरहेको डिना बताउँछिन्।
लास्ट टाइम चाहिँ मलाई मम्मीलाई ल्यापटप खोल्न सिकाउन पनि एकदमै गाह्रो भएर मैले क्लासै ड्रप गराउनु पर्यो। अहिले चाहिँ त्यसको लागि अब ट्याब्लेट किनेर राखिदिएको छु, जुम चाहिँ अन गर्न सक्नुहुन्छ मम्मीले। अफिस आउनसम्म म्यानेज भएको छ, अब त्यति नै हो। अब अरू त हामीले म्युचुअली अरू सपोर्ट त केही पनि गर्न सकिँदैन बच्चालाई। यो अनलाइन क्लासेसहरू चाहिँ साँच्चै भन्यो भने गाह्रै छ क्या, बच्चालाई भन्दा पनि मम्मीलाई पढाउने खालको छ। वर्किङ वुमनको लागि चाहिँ एकदमै गाह्रो छ।
कक्षामा सामेल गराउने र चकचक गरे थमथमाउने बाहेक आमाले छोराको पढाइमा खासै सहयोग गर्न नसक्ने हुँदा आमाको ठाउँमा आफै बस्न पाएको भए छोराको सिकाइ अझ राम्रो हुन्थ्यो भन्ने कुराले डिनालाई गिजोलिरहन्छ। रञ्जनाकी छोरीको पनि अनलाइन कक्षा सुरु भइसकेको छ। कक्षाको समय आफू सुहाउँदो नहुँदा दिनैको तनाव हुने गरेको उनी बताउँछिन्। विद्यालय प्रशासन आफू जस्ता कामकाजी महिलाहरूको समस्याप्रति संवेदनशील हुन नसकेको उनको ठम्याइ छ।
काम भएन भने बच्चाहरूको त्यत्रो फी कसरी तिर्ने हो किन भन्नु न? फी तिर्न फी पनि म्यानेज गर्न पर्यो। आजकलको केसमा दुइटै पेरेन्ट्सहरू इक्वली काम गर्न पर्यो, सबैको जोइन्ट फ्यामिली हुँदैन, तर टाइम म्यानेज त त्यति नै गाह्रो छ क्या। मैले भने मैले यस्तरी बाइक चलाउँछु नि है बिहान, I know office आएपछि मात्रै थाहा हुन्छ कि ओ म धन्न अफिस आएछ कुशल भन्ने जस्तो हुन्छ। अफिस टाइममा चाहिँ क्लास राखिदिन भएन क्या।
शान्तिनिकेतन माविकी प्रधानाध्यापक रबिना महर्जन डिना, रञ्जना र त्यस्तै अन्य धेरै कामकाजी महिलाहरूको समस्याको सम्बोधन हुन पर्नेमा सहमति जनाउँदै भन्छन्, हाम्रो विद्यालयका अधिकांश विद्यार्थीहरू बुबा आमा साथमै रहे पनि साधनको अभावमा पढ्न पाइरहेका छैनन्।
अब आमासँग नभएको, बाउसँग नभएको, इन्टरनेट पहुँच नभएको होइन, त्यस्तो समस्याहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो अब यो अवस्था पहिला पनि हामीले भोगेको। 15 गतेसम्म बिदा भने पनि 15 गतेपछि त ठ्याक्कै कोरोना जान्छ भन्ने त होइन। अब हामी अनलाइनको लागि तयारी गर्नै पर्छ भन्ने हिसाबले प्यारेन्ट्सहरूसँग कुरा गर्दाखेरि चाहिँ हामी त सक्दै सक्दैनौँ भन्नेहरू नै धेरै आयो कि।
जनस्वास्थ्यका मापदण्ड अपनाएर विद्यालय सञ्चालन गर्ने छुट दिनुपर्ने रबिनाको धारणा छ। विद्यालय नआउँदा विद्यार्थी झन संक्रमणको जोखिममा परेको उनी बताउँछिन्। धेरै सन्तान भएको परिवारमा सबैलाई एकैपटक अनलाइन कक्षामा संलग्न गराउनु अर्को चुनौती हुने भन्दै माघ 15 सम्म भौतिक रूपमा कक्षा सञ्चालन नगर्नु भन्ने सरकारी निर्देशनले माघ 16 देखि खुल्ने सन्देश दिएको प्याप्सनकी उपाध्यक्ष दीपिका थापा भन्छिन्। अनलाइन कक्षाको संख्या र समय तालिकाबारे अभिभावकहरूका विविध धारणाले सधैँ बहस निम्ति रहेको बताउने उनी सरकारबाटै विद्यार्थीको सिकाई र कामकाजी आमाहरूको रोजगारीको सुनिश्चितताको लागि विशेष पहल जरुरी रहेको बताउँछिन्।
ती आमाहरूको लागि चाहिँ सरकारले पनि र हाम्रो प्याप्सनको तर्फबाट पनि यसको लागि हामी पहल गर्छौँ र सरकारले पनि हप्तामा कम्तीमा पनि 3 दिन चाहिँ अफिस जान पाउने, 3 दिन चाहिँ उहाँहरूलाई छुट गर्ने किसिमले चाहिँ उहाँहरूले सुविधा दिनुपर्छ कामकाजी महिलाहरूको लागि।
कोभिड-19 को कारण विद्यालयहरू बन्द भएपछि होम स्कुलिङ अर्थात् विद्यार्थीले घरमै बसेर पढ्न सकिने घरायसी काम सिक्ने पद्धतिको विकास भएको शिक्षाकर्मीहरू बताउँछन्। महामारीपछि विद्यार्थीमा नियमित हात धुने, सरसफाई गर्ने बानीको विकास भएको उनीहरू बताउँछन्। सिकाई क्रियाकलापमा प्रविधिको प्रयोगले शिक्षाको नयाँ आयामको सुरुवात गरेको बताइरहँदा बाल मनोविद मीनाक्षी दाहाल बन्दाबन्दीमा भएका अनलाइन कक्षाको प्रभावकारिताबारे निकै बहसहरू भए पनि त्यसको सुधारका लागि बहसहरू नहुँदा यसपालिको लकडाउनमा पनि आमाहरू पिल्सिने र सन्तानको सिकाई उपलब्धि अपेक्षा गरे अनुसार प्राप्त नहुने संकेत गर्छिन्।
त्यो नसिक्नु भनेको बच्चाको मात्रै समस्या हो, त्यो अथवा सिकाउन नसक्नु प्यारेन्ट्सको मात्रै समस्या हो अथवा टिचरको मात्रै समस्या हो भनेर यिनसँग चाहिँ को कोले कहाँ कहाँ के के गर्नु पर्थ्यो ताकि यो जुन ग्याप छ अहिलेको होइन, सिकाइको क्षतिको ग्याप छ, यसलाई न्यूनीकरण गर्न र यसलाई चाहिँ अझै भनौँ न थप प्रभावकारी सिकाइ गराउन के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी कतै छलफलै गरेनौँ।
आफ्नो सन्तानको पढाइप्रति संवेदनशील अधिकांश महिलाहरू अनलाइन कक्षा आफ्नो कार्यालयको समयसँग नबाझिने गरी मिलाइदिए वा रोजगारदाताले पनि यस्तो विशेष परिस्थितिमा सहजीकरणको लागि विशेष योजना गरे त्यसले कैयौं बच्चाहरूको सिक्ने, महिलाहरूको काम गर्ने र आत्मनिर्भर बन्ने अधिकार सुरक्षित हुने बताउँछन्। मतिना तनाबासु, बीबीसी, काठमाडौँ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।